Tahuwa Movies, your creative partner.
मैले फिल्म चुज गर्दाखेरि पहिला स्क्रिप्टभन्दा पहिला दुईवटा हिरोइनको फोटो हेरेर अनि ओके भन्नु है। अनि बिसाइड्स that, अब स्क्रिप्ट, अभियसली स्क्रिप्ट अनि टिम, अनि अब फर्स्ट अफ अल त यहाँ आउन भएको सबैजनालाई welcome. धेरै पछि एउटा क्वेसनको आन्सर भयो होला automatically, if you are ever gonna work outside of Ashu Sen भन्ने कुराको जवाफ गयो जस्तो दिएँ जस्तो लाग्छ। त्योभन्दा बाहेक अब प्रेमगीत र प्रेमगीत दुईको लागि मैले जति मेहनत गरेको थिएँ, लिलिबिली, मिलन सर र टिमको लागि म त्यति नै आफ्नो हार्ट एन्ड सोल दिएर काम गर्छु होइन। प्रेमगीत र प्रेमगीत दुईले अडियन्समा जस्तो इम्प्रेसन बनेको छ त्यसलाई अझै माथि पुर्याउनलाई चाहिँ यो टिम नै बेस्ट हुन्छ जस्तो लागेर I have decided to work with. अनि त्यही हो, अरू केही क्वेसन्स छ भने अहिले आन्सर गर्ला। Thank you.
Okay, good. प्रदीपका पनि कुरा आइहाले। अब तपाईँहरूमा
First of all, नमस्ते सबैजनालाई। My name is Jasita Gurung and I'm from UK. Today is a very, very special day for me and our team of Lilibili. एकदमै खुसी छु म मनभित्रैबाट र आशा गर्छु कि तपाईँहरूको माया र सपोर्ट पाउँछौँ भनेर। And thank you very, very much. Thank you.
नमस्ते सबैजनालाई। I am Radhika Gurung, of course, they have told you, all of you. म चाहिँ मोडलिङ फिल्डमा काम गर्थेँ and I am very glad that I got my first debut film from this team and thank you.
मैले सम्बोधन गर्नुपर्ने व्यक्तित्वहरू धेरै टाइम नलिउँ। एउटा सानो पिक्चरबाट सुरु भएको थियो हाम्रो यो लिलिबिलीको कथा, जुन बेला म स्क्रिप्ट राइटर प्रदीप भारद्वाजको साथमा पुगेको थिएँ। त्यो पिक्चरबाट सुरु भएको कथाले एउटा लिलिबिलीको होल कथा पूर्णत रूपमा समेटेको छ। मलाई लाग्छ अहिलेसम्मकै मैले निर्देशन गरेको चलचित्रमध्ये लिलिबिली एउटा अर्को उत्कृष्ट चलचित्र बन्नेछ भनेर। एकदमै राम्रो स्क्रिप्ट लेख्नु भएको छ। म प्रदीप भारद्वाज स्क्रिप्ट राइटरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद मैले प्रदीप भारद्वाज जस्तो स्क्रिप्ट राइटर पहिले भेटेको भएदेखि अझ धेरै चलचित्र बनाइसक्थ्यो होला। र एउटा जुन तरिकाले कोप गरेर काम गर्नुभयो उहाँले, हरेक कुरामा सल्लाह गरेर एउटा डाइरेक्टरसँग अब टेबलमा बस्नुपर्ने कुरामा अल्छी नगरिकन बस्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ कस्तो छ भनेदेखिलाई हाम्रो बानी चाहिँ टाइममा पहिलो कुरा काम नसिद्धाउने अनि टु मच एक्सक्युज, त्यो बानीले गर्दाखेरि म त्यस्तो मान्छेसँग पहिलो कुरा कामै गर्न सक्दैन। धेरैजनासँग झगडा परिसकेको छ। सम्पूर्ण यो मिडिया मार्फत नै म के भन्न चाहन्छु भनेदेखि हाम्रो प्राविधिकहरूलाई, नेपाली चलचित्रसँग आबद्ध व्यक्तित्वहरूलाई टाइममा चलौँ, हामी धेरै सफल चलचित्र बनाउन सक्छौँ। किनभने चलचित्र भन्ने एकजनाले मात्रै बनाएर हुँदैन, टिमवर्क हो। हरेक टिममा हरेक व्यक्तिको त्यत्तिकै दायित्व हुन्छ र त्यो दायित्व चाहिँ जिम्मेवारी दायित्व हुन्छ। जिम्मेवारी सबैजनाले वहन गर्यो भनेदेखिलाई उत्कृष्ट चलचित्र बनाउन सकिन्छ। अघि म सुदीपजीले भनेको कुरा म मेन्सन गर्न चाहन्छु। हाम्रो डिस्ट्रिब्युटरले के भन्नुभयो भने हिन्दी चलचित्रलाई अब नेपाली चलचित्रले मात खुवाइदियो, त्यो भएर अब नेपाली चलचित्र हामीले लिनुपर्ने हाम्रो बाध्यता भयो, जसले हिन्दी चलचित्र मात्रै प्रदर्शन गर्नुहुन्थ्यो। त्यसको मतलब नेपाली चलचित्र राम्रो हुँदैछ भन्ने कुरो बुझ्यौँ। र एउटा कस्तो भनेदेखिलाई यो बेलामा चलिरहेको अवस्थामा नेपाली चलचित्रलाई मैले विदेश लानका लागि जमर्को गरिरहेको छु। यसमा तपाईँहरूको साथ सहयोग चाहिन्छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग, माया, सपोर्टले गर्दाखेरि आज मेरो छैटौँ चलचित्र लिलिबिली निर्देशन गर्न पुग्दैछु। यो चलचित्र चाहिँ, यो सहयोग चाहिँ सयौँ चलचित्र गरिन्जेलसम्म पुगिरहोस्। धन्यवाद।
मिडियामा प्रदीप खड्का र अनमोलको द्वन्द्वको विषयमा पनि समाचार आयो होइन। अनमोल केसीलाई 40 लाख अफर गरेपछि प्रदीप खड्कालाई 22 लाख दिने कुरा आयो, तर अनमोल केसीले 40 लाख लिने भएपछि म त्यतिमा चाहिँ काम गर्दिनँ भन्ने कुरा आएको थियो। के भन्न चाहनुहुन्छ?
पहिला सुरु त अफरै गरेको होइन रहेछ भन्ने थाहा भइहाल्यो होइन। अनि मैले भनेको विषयमा चाहिँ मैले कहिले पनि पैसा डिमान्ड गरे पनि छैन होइन। अनि अब म्यानेजमेन्ट स्टुडेन्ट हो, मार्केटको डिमान्ड र सप्लाईले ब्यालेन्स गर्ने हो होइन। मेरो डिमान्ड जति छ, जति अफर आउँछ त्यही अनुसारले जजमेन्ट हुन्छ जस्तो लाग्छ। मैले डिमान्डै गर्ने हो भनेदेखि 20 लाख 30 लाख त के पनि होइन क्या। 20 लाख 30 लाखभन्दा धेरै चिज मैले के पाएको छु भने 2.5 करोडको फिल्म मैले खेल्न पाएको छु। एज अ एक्टर म यस्तो यस्तो काम गर्न चाहन्छु होइन, जुन उहाँहरूले मलाई प्रोभाइड गर्नुभएको छ, त्यही भएर त्यो 2.5 करोड पनि मेरै हो जस्तो लाग्छ मलाई। अनि त्योभन्दा बाहेकको कुरा 3 करोड नेपालीको मनमा कसैले नै पैसा दिएर बसाउन सक्दैन, जुन मैले पाइरहेको छु, त्यति भ्यालुएबल चिज पाइरहेको छु भने म कहिले पनि यो 20 लाख र 30 लाखमा अड्किन्न, न म 1 नम्बर र 2 नम्बरमा अड्किन्छु। कहिले पनि म 1 नम्बर 2 नम्बर 3 नम्बर हुन चाहन्न, जस्ट म बस्न चाहन्छु ऱ्याङ्कमा भने अडियन्सको मनमा।
प्रदीपजीले प्रेमगीत 2बाट नेपाल सरकारलाई कति ट्याक्स तिर्नुभयो र अहिले तपाईँको डिमान्डका कुराहरू बाहिर आएको छ होइन, 22 लाख 25 लाख भन्ने, ट्याक्स चाहिँ तिर्नुहुन्छ कि हुन्न?
यस्तो हुन्छ, ट्याक्स तिर्ने भनेको टिडिएस हो, कम्पनीले अलरेडी कटाएर दिन्छ। यहाँ पनि मैले पहिल्यै भनेको छु, मलाई जति दिनुहुन्छ त्यो ट्याक्स पे गरिदिनु भनेर मैले भनेको छु। त्यही हो जस्तो लाग्छ।
तपाईँले ट्याक्स चाहिँ किन नतिर्नु त?
इन्कम र एक्सपेन्सेस घटाउने भनेदेखि मेरो इन्कमले ट्याक्स तिर्न पर्दैन, तर मैले पाउने पैसाको टिडिएस मात्र तिर्नुपर्छ जुन कम्पनीले तिर्छ।
अनि तपाईँले बडीगार्डलाई तिर्नु सक्नुहुन्छ त तपाईँको जुन उसले चाहिँ?
कहाँबाट कसले क्वेसन सोध्दैन मलाई?
मैले सोधिरहेको छु, म यता होइन, म फिल्म सिटी, म फिल्म सिटीबाट बोलिरहेको छु प्रदीपजी।
आइडेन्टिटी, तपाईँको आइडेन्टिटी खै कहाँनिर? हजुर हजुर, खै कहाँनिर हो?
यो यहीँ जहाँ माइकको अगाडि छ, क्यामेरा अगाडि छ होइन, तपाईँलाई मैले राम्रोसँग चिन्छु होइन।
ओके ओके, हजुर हजुर हजुर,
मेरो नाम मनोज केसी हो।
हजुर हजुर
जुन स्टारडम तपाईँले आफूलाई देखाइरहनु भएको छ, के लाग्छ म त्यो सही छु?
हजुर। स्टारडम देखाउने हो कि बन्ने हो होइन, देखाएर हुने भए त सबैजनाले देखाउँथे होला होइन। अब if they are providing me bodyguard भने त्यो मैले नाइ भन्ने अथवा दिनुहोस् भनेको पनि होइन। अर्को त म जति सक्दो धेरै पब्लिकमा जान चाहने मान्छे हो, मलाई पब्लिकले उठाएको मनपर्छ बडीगार्डले पब्लिकलाई छेकेको भन्दा होइन। त्यही हो, उहाँहरूले चाहिँ उहाँहरूको प्रपर्टी हो, यहाँ कसैले कोतार देला यहाँ कसैले चिथार देला, उहाँहरूको फिल्मलाई असर पर्छ। So that they are providing me security. मेरो निड त पब्लिक हो बडीगार्ड भन्दा पनि।
मिलनजी, यसभन्दा अगाडि शिल्पा मास्के फिल्मको लागि फाइनल भइसक्नु भएको थियो, मिडियामा पनि आएको थियो, पछि हट्नु भएछ नि।
Thank you.
यस्तो हो, हटेको भन्दा पनि हटाएको भन्दा पनि यसलाई म क्लियर गर्न चाहन्छु। अघि पनि धेरै क्वेसन आएर थियो बाहिर। शिल्पा मास्के पहिला योभन्दा अगाडि छनौट भएको एकदम सत्य कुरा हो। जब छनौट भइसकेपछि लिलिबिलीको लागि छनौट भइसकिसके पछाडि शिल्पा मास्केलाई ब्रेकअप होइन चलचित्र हो, ब्रेकअपको लागि अफर आयो। मलाई सोध्यो शिल्पाले, यो जतिको राम्रो खुसीको कुरा के हुनसक्छ, एउटा राम्रो ब्यानर राम्रो डाइरेक्टरले बनाउँदैछ, तिमी गर भने मैले गरिसकिसके पछाडि के भयो भनेदेखिलाई हाम्रो अक्टोबरदेखि सुटिङ सुरु हुनेवाला थियो, तर उनले थाहै नपाइकन नेपाल आएर चलचित्र ब्रेकअपको लागि साइन गरेछ अग्रिमेन्ट। त्यस पछाडि जब मैले चाहिँ अब हामी सुटिङमा जानुपर्छ भनिसके पछाडि म बल्ल थाहा भयो। त्यो थाहा पाइसके पछाडि शिल्पाले फिल्म छोडिदिन्छु भन्यो, तर हामीले त्यो गर्नुहुन्न। एज अ मेकरको रूपमा उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, भोलि गएर झगडा हुन्छ, हामीले बिच्काएको जस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि बरु तिमी त्यो फिल्म गर, हामी भन्ने कुरो त छँदैछौँ, पछि मिलेर काम गरौँला भनेर सहमतिमै हामी छुटेका हौँ।
अनमोल केसीलाई फिल्म अफर गरिएको थियो भन्ने जुन हल्ला चलेको छ, जुन चर्चा चलेको छ, यसलाई के स्पष्टीकरण गरिदिनुहोस् न मिडियामा।
यस्तो हो, अनमोल केसीलाई अफर गरेको भन्दा पनि कस्तो भने नेपाली चलचित्र एउटा सानो छ, कुरा भइहाल्छ, के फिल्म गर्दैछौ, कुन फिल्म बनाउँदैछौ, केमा व्यस्त छौ। भुवन दाईसँग भेट भएको हो, भेट्ने क्रममा र त्यही सोध्ने क्रममा के गर्दैछौ कस्तो गर्दैछौ भन्दाखेरि लिलीबिली बनाउँदैछु भन्ने कुरा भयो। त्यस पछाडि एउटा फिल्म मेकर भइसकिसके पछाडि मिलेर सहकार्य गरौँ भनेर त जोसँग पनि भनिन्छ नै होइन, र मिलेर सहकार्य गरौँ भनेर भन्दाखेरि मिलेर गरौँ न त भन्ने कुरालाई अलिकति यसलाई इलाबोरेट गरिएको हो। न चाहिँ अनमोल केसीलाई चाहिँ भनेको जति त्यो मिडियामा आएको थियो, भनेको जति पैसा दिन्छौँ भन्ने थियो, त्यो कुरा सरासर गलत हो।
40 लाख भन्नुभएको कुरा के हो?
अब त्यो 40 लाखले त म त के गर्थेँ होला, त्यो मलाई पनि थाहा छ होइन, लिलिबिली बनाउँथ्यो होला। तर फ्याक्ट कुरो के हो भने प्रदीपले जब प्रेमगीत खेलिसके पछाडि त्यति बेलै मैले भनेको थिएँ प्रदीपलाई म एउटा प्रोजेक्टमा काम गराउँछु भनेर। तर के भयो भने आशु सेनको अर्को फिल्म प्रेमगीत 2 छोड्नै नहुने भएकोले गर्दाखेरि प्रेमगीत 2 सुटिङ हुँदा हुँदै पनि फेरि प्रदीप भएको ठाउँमै पुग्या हो। तर प्रदीपले सुटिङ सकेर फिल्म रिलिजसम्म कुरौँ भनेर कुरेर अनि त्यस पछाडि प्रदीपलाई साइन गराइएको हो। र त्यो जुन तपाईँहरूले कुरा सुन्नुभयो, म एकदमै रेस्पेक्ट गर्छु भुवन दाईलाई। भुवन दाईसँग हामी काम गर्दैछौँ, अनमोलसँग काम गर्दैछौँ नयाँ प्रोजेक्टमा, तर अब त्यसको लागि हामी कुरा भइरहेछ।
तर लिलिबिलीको लागि चाहिँ हामीले प्रदीपलाई नै फाइनल गरे हो।
प्रदीपजीलाई पनि यही नै क्वेसन सोध्न चाहन्छु।
यसमा अहिले नायक नायिकाको लागि 4 जना बडिगार्डहरू दिनुभएको छ होइन, यो मिडियाको आँखामा छारो मात्रै हो कि भोलि सुटिङको हरेक लोकेसनमा यो गार्ड हुन्छ कि हुँदैन र उहाँहरूको पर्सनल लाइफमा त्यो गार्ड हुन्छ कि हुँदैन, कि अहिले मिडियाको अगाडि मात्र देखाउनको लागि के को लागि हो?
ओके, यस कुरामा चाहिँ म क्लियर गर्छु। कलाकारलाई जबसम्म सम्मान गर्न सकिन्न, यो सम्मान हो कलाकारको लागि, त्यो सम्मान फेरि त्यतिकै पाएको होइन। प्रदीपले के डिजर्भ गर्दैन होला 4 जना बडीगार्ड? यो चाहिँ नि परिपाटी बसाउँ न होइन। जस्तै रेड कार्पेटको सुरुवात मैले गरेँ, नेपाली फिल्ममा के रेड कार्पेट गर्नुहुन्न थियो? बलिउड हलिउडमा बडीगार्ड राख्छ भने नेपाली फिल्ममा के गर्नु नहुने? हामीले नयाँ कामको सुरुवात गरौँ र एउटा कलाकारलाई जब यो सम्मान दिइन्छ भनेदेखिलाई भोलि प्रदीपले दिलो जान दिएर चलचित्रमा मरिमेटेर काम गर्छ भन्ने मलाई विश्वास छ। र जब जुन नवनायिकालाई पनि हामीले बडीगार्ड शुद्ध होल्यौँ, यो पनि चाहिँ नि उहाँहरूलाई हाम्रो चलचित्र क्षेत्र कति सम्मानित छ भनेर देखाउनु पनि हो र यसले चाहिँ एउटा अनुशासनमा बस्नुपर्छ भन्ने कुरा पनि सिकाउँछ। त्यो कारणले गर्दाखेरि पनि हो। र यो चाहिँ खालि हल्ला फिजाउनको लागि, दुनियाँ चाहिँ देखाउनकै लागि मात्र भए पनि चलचित्र क्षेत्र त त्यसै पनि सोबिज हो नि, होइन र? देखाउनु त पर्छ, यहाँ नदेखाएर कहाँ देखाउने? त्यही नै हो।
अर्को क्वेसन मिलन दाईलाई, मिलन दाई फिल्म मात्र बनाइराख्ने हो कि रिलिज पनि गर्ने हो?
अब रिलिज हुन्छ। रिलिज मेरो माघ 12 गते चलचित्र ह्याप्पी डेज रिलिज हुँदैछ। फलोइङ अन ब्लाइन्ड रक्स रिलिज हुन्छ। त्यस पछाडि चलचित्र चैत्र 30 गते लिलिबिली हुन्छ। त्यस पछाडि मेरो अर्को चलचित्र गोबी रिलिज हुन्छ। अलिकति मैले ब्रेक लिन्छु, किनकि मैले के सोचेँ भन्दाखेरि अलिकति यो जोस भएको बेलामा र गर्न सक्ने स्थिति भएकोले गर्दाखेरि टाइम म्यानेज गरेर चलचित्र मैले कन्टिन्यू गरिरहेको छु। तपाईँले देख्नुहुन्छ होला यति धेरै चलचित्र किन गरेको भनेर। चलचित्र भनेको क्रिएटिभिटी हो, त्यो मलाई राम्रोसँग थाहा छ। तर मेरो चाहिँ प्रिन्सिपल के छ भने थाकेर पनि क्रिएटिभिटी गर्न सकिन्छ, क्रिएटिभ हुन सकिन्छ भने त्यो चाहिँ क्रिएटिभिटी हो। अनि म चाहिँ अलिकति अन the फिल्डमै गइसके पछाडि काम गर्न रुचाउने, अलिकति सिपाही टाइपको छु भनौँ न। त्यो कारणले गर्दाखेरि कन्टिन्युसली गरिरहेको छु। अब चाहिँ नि लिलिबिली सकिसके पछाडि चाहिँ अन्य चलचित्रलाई टाइम दिएर रिलिज गर्नेछु।
ड्यासमा उपस्थित निवर्तमान अध्यक्ष राजकुमार राईज्यू, अतिथि टर्किस एयरलाइन्सको मिस्टर अब्दुल्ला र मेरो चलचित्र क्षेत्रका प्यारा मित्रहरू, पत्रकार साथीभाइहरू र हल सञ्चालक साथीभाइहरू र हाम्रो निम्तो स्वीकारेर यहाँ आइदिएर हाम्रो प्रोग्रामको गौरव बढाइदिनु भएकोमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी लिलिबिली मुभीको आज एनाउन्समेन्ट गर्दैछौँ। यसमा Kafia Films Private Limited, Pradeep Khadka Productions, Shams Entertainment प्रोडक्सनको संयुक्त लगानीमा बन्दैछ र यो चलचित्र कार्तिक 7 गतेदेखि स्कटल्यान्डबाट हामीले छायाङ्कन सुरु गर्दैछौँ र 80% हाम्रो सुटिङ स्कटल्यान्ड सकिसकेपछि 20% सिन र गानाको लागि हामी लन्डन आएर मुभीको सम्पूर्ण कार्य समाप्त गरेर हामी नेपाल फर्किनेछौँ। नेपाल फर्के लगत्तै हामीले मुभीलाई गर्नुपर्ने कामहरू सम्पूर्ण पोस्ट प्रोडक्सन सकिसकेपछि मुभीको एड फाल्नेदेखि गाना छोड्नेदेखि काममा हामी व्यस्त रहनेछौँ। त्यस बावजुद हामीले मुभीलाई चैत 30 गते वैशाख 1 गतेलाई टार्गेट गरेर नयाँ वर्षको एउटा कोसेलीको रूपमा हामीले मुभी ल्याउँदैछौँ र हल सञ्चालक साथीहरू, फिल्म क्षेत्रका हस्ती, मिलनसार र साथीभाइहरू, पत्रकार मित्रहरू र डिस्ट्रिब्युटर साथीहरू सबैको सहयोग साथ पाइन्छ भन्ने ठुलो हामीले अपेक्षा राखेका छौँ। यही भन्दै आज मेरो दुई तीन शब्द यहीँ राख्दै म बिदा माग्न चाहन्छु। धन्यवाद।
सक्छ भन्ने मलाई चाहिँ लाग्छ। सिनेमा भनेको, इन्टरटेनमेन्ट भनेको जसले आकर्षण दिनु सक्छ, जसले अरूभन्दा हेलो, जसले आकर्षण दिनु सक्यो त्यो अगाडि आउने हो। यो अर्थमा नेपाली सिनेमाले अहिले फड्को मारिरहेको अवस्था, तर हाम्रो दर्शकहरूले नेपाली सिनेमालाई अहिले रुचाइरहेको अवस्था पनि पक्कै पनि हो। नयाँ कन्सेप्टहरू अहिले बिक्री हुन्छ, नयाँ आकर्षणहरू बिक्री हुन्छ, त्यसरी नयाँ ट्यालेन्टहरू, नयाँ कन्सेप्टहरू अगाडि आइरहेको अहिलेको सन्दर्भमा लगानीकर्ताहरू पनि उत्साहित छ। सबै कुराले संयुक्त रूपमा बन्ने यो सिनेमा लिल्ली बिल्ली कि हो। लिल्ली बिल्लीलाई म शुभकामना दिन चाहन्छु। हामी अगाडि बढौँ, सबैको साथ हुन्छ, राम्रो साथ र राम्रो काम गर्नेलाई हामीले सपोर्ट गरौँ। मिडियाको साथीहरूलाई म यही भन्छु। तर यस्तो कार्यक्रममा पछाडि बसेर हल्ला गरेर बोलेको नसुन्ने भए यहाँ उपस्थित भएको कुनै पनि अर्थ हुँदैन। मेरो मित्रहरूलाई आग्रह छ, पहिल्यैदेखि मैले भन्ने गरेको छु, हामी सभ्य भयौँ भने हाम्रो चलचित्र उद्योग सभ्य हुन्छ, तपाईँहरूले फ्लो गर्ने कुरा हो। त्यो अर्थले यो यसको कुनै अर्थ रहँदैन। प्लिज म आग्रह गर्छु मेरा साथीभाइहरूलाई, तपाईँ 10 मिनट 25 मिनट चुप लागेर बसेर कम्तीमा यो कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने मलाई लाग्छ। यसका सम्पूर्ण कलाकार, टेक्निसियन्स र विशेष गरी मिलन च्याम्सलाई म धन्यवाद दिन्छु, शुभकामना दिन्छु। सिनेमा सफल होस्, नेपाली सिनेमालाई अगाडि बढ्नुमा यो लिल्ली बिल्ली कम्तीमा एउटा कोसे ढुङ्गा साबित होस् भन्दै मेरो हार्दिक शुभकामना। धन्यवाद।
प्रोडक्सनको बारेमा हाम्रो गोविन्द सरले सबै भनिसक्नुभयो र फिल्मको पनि केही ब्रिफिङ हाम्रो राइटर प्रदीप भारद्वाजजीले भनिसक्नुभयो। तर यो मेरो नजरमा हेर्दा चाहिँ यो फिल्म चाहिँ कस्तो छ भन्दा everybody would just fall in love with this movie. एकदमै यो स्टोरी स्क्रिप्ट सुन्ने बित्तिकै मान्छे चाहिँ यसमा यति यति इन्भल्भ हुन्छ कि यति यसमा आफै नै छिरे जस्तो हुन्छ, आफै नै एकदम you just fall in love with this story. मेरो पनि यो स्टोरी सुन्ने क्रममा यही भएको खास मैले 20 सिन मात्रै सुन्ने बित्तिकै चाहिँ मैले गोविन्द सर र मिलन सरलाई चाहिँ I'm in भनेको थिएँ र हामीले हग गरेर एकअर्कालाई हात मिलाएको थियौँ। I still remember. So यो यस्तो यस्तो रोमान्टिक कमेडी मुभी हो जुन प्रदीप भारद्वाजले लेख्नुभएको छ। उहाँ I think one of the best story script होला उहाँले लेख्नुभएको। हिजो 2-3 दिन अगाडि मात्रै हामीले हाम्रो डिस्ट्रिब्युटरसँग कुरा गर्दाखेरि हाम्रो डिस्ट्रिब्युटरले एउटा कुरा भन्नुभएको थियो जुन मैले भन्न अलिकति चाहन्छु। उहाँले के भन्नुभयो भने अब त नेपाली फिल्म त हिन्दी फिल्म खायो भन्नुभयो उहाँले, होइन, which is very good, होइन। नेपाली फिल्मले अहिले बिस्तारै हिन्दी फिल्मलाई ओभरटेक गर्दैछ। त्यो भनेको हामीले क्वालिटी मुभी बनाएर हो, होइन। हामीले गाली गरेर मात्रै हुँदैन, हामीले क्वालिटी मुभी बनाउनुपर्छ। कुनै पनि नेपाली फिल्मले हिन्दी फिल्मलाई ओभरटेक गर्छ भने त्यो क्रेडिट सम्पूर्ण फिल्म मेकर, कलाकार, टेक्निसियन, हाम्रो मिडिया सबैलाई जान्छ। सो मिडिया पर्सनहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने तपाईँहरूले चाहिँ एटलिस्ट हाम्रो मेहनतलाई एउटा ब्रिजिङको रूपमा आम अडियन्समाथि नेपाली फिल्मलाई माया गर्नेमाथि तपाईँहरूले राम्ररी प्रस्तुत गरिदिनु होला। तपाईँहरूको सपोर्ट छँदैछ र अझै हामीलाई फुल सपोर्ट चाहिन्छ। तपाईँहरू बिना हामीले बनाएको चलचित्र कहिले पनि सक्सेस हुँदैन। सो I hope हामीले जुन माया पाएका छौँ त्यही माया हामी पुनः पाउनेछौँ। धन्यवाद।
अहिले म स्टेजमा एज अ राइटर, लिलीबिलीको राइटरको हैसियतमा म यहाँ बसेको छु। अब मैले यहाँ प्रोडक्सनको विषयमा अब प्रड्युसर गोविन्द सरले चाहिँ भनिसक्नु भएको हिसाबले यतापट्टि मैले सायद भन्न केही बाँकी छैन होला मैले भन्नुपर्ने कुराहरू। मैले अब तपाईँहरूलाई भन्दाखेरि चाहिँ लिलीबिली के हो, कस्तो सिनेमा हो, जनरा के हो भन्दाखेरि एउटा कमेडी लभ स्टोरी फिल्म हो, होइन। अब त्यो चाहिँ अब यसको एउटा ट्यागलाइन भनेको चाहिँ अब लाइफ भनेको चाहिँ ट्रेजेडीको मेला हो, यसलाई कसरी लिनुपर्छ भन्ने हिसाबले मतलब यसको ट्यागलाइन चाहिँ हामीले त्यसलाई बनाउन खोजेको छौँ। एकदमै सिम्पल लभ स्टोरी फिल्म हो, एकदम कमेडी जनराको हो यो। अब बाहिरको उसमा सुटिङ हुन्छ, रमाइलो हुन्छ होला बाहिरको सुटिङहरू भनेको नेपाली दर्शकहरूले नहेरेको क्यानभासहरू हेर्न पाउनुहुन्छ होला। यति नै हो लिलीबिलीका कुराहरू भन्दाखेरि। अब योभन्दा बढी त के हो कस्तो हो भन्ने कुरा त अब मतलब कति कुराहरू खुलाउन पनि मिल्दैन, हाइडेन्सी नै राम्रो हुन्छ यस्तो कुराहरूमा। Thank you, thank you very much.
यो फिल्मको स्क्रिप्ट प्रदीप भारद्वाजले लेख्नुभएको हो, मैले अघि जानकारी गराइहालेँ। चिफ असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ गिरिराज घिमिरे। गिरी भाइ कता हुनुहुन्छ एकचोटि चिनजान पनि गरौँ। गिरिराज घिमिरे उहाँ हुनुहुन्छ र मिलनजीका सबै फिल्ममा उहाँले चिफ असिस्टेन्टको हिसाबमा काम गरिरहनु भएको छ र भोलि च्याम्स इन्टरटेनमेन्टबाट डेब्यू गर्ने निर्देशकमा पनि उहाँको नाम अगाडि छ। असाध्यै सहयोगी, एकदम talented director, assistant director, chief assistant director Giriraj Ghimire. त्यस्तै गरी ड्रेस डिजाइनर, स्टाइलिस्ट, प्रोजेक्ट म्यानेजरमा आलिया गिरी।
आलियाजी, आलिया गिरीले धेरै कामहरू सम्हाल्नु भएको छ। म यो चिनाउँदैछु यहाँहरूलाई। यो फिल्मको कोरियोग्राफरमा कविराज गहतराज हुनुहुन्छ, प्रोडक्सन म्यानेजरमा क्षितिज सुवेदी। क्षितिज भाइ यति अगाडि आउनुहोला, सबैलाई आफ्नो परिचय दिनु। यो फिल्मको आउट अफ भ्याली डिस्ट्रिब्युटरमा मनोज राठी, उज्जवल पौडेल हुनुहुन्छ। वेङ्कटेश इन्टरटेनमेन्टले भ्याली बाहिर यो फिल्मलाई डिस्ट्रिब्युसन गर्दैछ। पब्लिसिटी डिजाइनरमा सान थापा, विजय बस्याल, टौबा क्रिएसन। र मैले अघि नाम लिएँ, अहिले भर्खर आउनु भएको छ आलिया गिरी। आलियाजी नायिकाभन्दा कम हुनुहुन्न र उहाँको प्रतिभा र कामको कुरा गर्दा यो फिल्मको dress designer, stylish project manager पनि आलियाजी। अरू धेरै कुरा भन्दिनँ म, अरू अझ धेरै छन् खुबी उहाँका क्वालिटीका कुरा। अब मिडिया कोअर्डिनेटरमा दिनेश सिटौला र मिडिया सपोर्ट अथवा भनौँ के पर्छ दाइ कसो पर्छ भन्ने घरको मान्छे हाम्रो विष्णु शर्मा। Thank you यो सपोर्टका लागि, thank you so much. एकचोटि विष्णु भाइ उभिदिनुहोस् यार। गुड। र यो फिल्मका लागि विशेष रूपमा शुभकामना युकेबाट प्राप्त भएको छ, त्यो अभिन्न मित्र निकेश लिम्बूबाट। र उहाँको फिल्म अहिले ब्लाइन्ड रक्स युकेका विभिन्न ठाउँमा चलिराखेको छ र राम्रो रेस्पोन्स पाएको छ। बायोपिक मुभी हो, सृष्टि केसीको जीवनीमा आधारित, मिलन च्याम्सीले निर्देशन गर्नुभएको हो, बेनिसा हमाल सृष्टिको भूमिकामा हुनुहुन्छ। र सो फिल्म बायोपिक मुभी हेर्नेहरूले भन्नुभएको छ यस्तो पनि बायोपिक हुँदो रहेछ, डकुमेन्ट्री जस्तो टाइपको पो बायोपिक हुन्थ्यो, यो त फिल्म असाध्यै मनोरञ्जनात्मक अथवा भनौँ चलचित्रको झैँ प्रस्तुति त्यो ढङ्गको फिल्म रहेछ भनेर असाध्यै राम्रो रेस्पोन्स अहिले युकेमा पाइरहेछ ब्लाइन्ड रक्सले। र म धन्यवाद दिन चाहन्छु निकेश लिम्बूजीलाई यो सम्झनाका लागि र यो शुभकामनाका लागि। र शुभकामना उहाँलाई ब्लाइन्ड रक्सले राम्रो व्यापार गरोस्, अझ बढी सफलता प्राप्त गरोस्। धेरै ठाउँबाट सहयोग साथ सपोर्टका कुराहरू आएका छन् लिलिबिली टिमलाई। मैले यो चिनाइसकेपछि, यी कुराहरू मैले यहाँहरूमाझ भनिसकेपछि अब तीनवटा चेयर त्यहाँ छ, त्यो तीनवटा चेयरलाई फुलफिल गर्नुपर्छ कि जस्तो लाग्दैछ। त्यो चेयर म फुलफिल गरौँ। लिलिबिलीमा को को हुनुहुन्छ कलाकार? नयाँ हुनुहुन्छ, स्थापित हुनुहुन्छ, तपाईँहरूलाई मनपर्ने कलाकार हुनुहुन्छ र भोलि गएर मनपर्ने कलाकार पनि हुनुहुन्छ। सबै खालको कलाकारको दह्रो जमघट छ फिल्म लिलिबिलीमा। र लिलिबिलीमा को को हुनुहुन्छ अलिकति अब बाटो पनि मिलाइदिनु पर्ला, मलाई लाग्छ त्यहाँ अलिकति छोडिदिनु पनि पर्ला। हाम्रो कलाकार अब आउँदै हुनुहुन्छ। सबैभन्दा पहिलो नाम जसिता गुरुङ। डिस्ट्रिब्युटर र कलाकार, उहाँको त्रिपक्षीय काम छ। अब यो फिल्ममा उहाँ कलाकार हुनुहुन्न, उहाँ ब्यानरसँग आबद्ध हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ। यो फिल्मको उहाँ बरु डिस्ट्रिब्युटर हुनुहुन्छ फिल्म लिलिबिलीमा। काफिया फिल्म्स प्राइभेट लिमिटेड, गोविन्द शाही र गोविन्दजीलाई म अगाडि आमन्त्रण गर्छु। मैले ब्यानर चिनाउँदैछु यहाँहरूमाझ। यो ब्यानर चिनाउने हिसाबमा अब अर्को ब्यानर, यो ब्यानर सुदीप खड्का प्रोडक्सन्स। सुदीप खड्का प्रोडक्सन्स भन्ने बित्तिकै नामबाट नै आउँछ सुदीप खड्का। सुदीप खड्का यो फिल्मको निर्माता, यो फिल्मको ब्यानर सुदीप खड्का प्रोडक्सन्सलाई उहाँ प्रतिनिधित्व गर्नुहुन्छ र योभन्दा अगाडि कारखाना उहाँले बनाइसकेको फिल्म हो र नेपाली चलचित्र यो क्षेत्रमा केही गरौँ भनेर उहाँ अघि बढ्नु भएको छ। यो ब्यानरको कुरा गरेँ, अर्को ब्यानर सशक्त रूपमा जोडिएको ब्यानर र यो ब्यानरले उहाँहरू दुईको ब्यानरलाई अथवा भनौँ उहाँहरू दुईलाई जोड्ने काम गरेको छ। बीचको काम र यो बीचको काम गर्नु, जोड्ने काम गर्नु र दुवैको सपनालाई साकार बनाएर अगाडि बढ्नु बडो गाह्रो छ र यो सम्पूर्ण कुराको जिम्मेवारी लिने ब्यानर हो च्याम्प्स इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड। र च्याम्प्स इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड भन्ने बित्तिकै त्यो नाम सम्झन्छौँ जुन नाम अहिले सबैभन्दा व्यस्त नाम, त्यो नाम जुन नामले नेपाली चलचित्रलाई विदेशी भूमिमा सशक्त रूपमा पुर्याउने काम गरेको छ र नेपाली चलचित्रको नाम संसारभर पुर्याउने काममा अगाडि बढेको छ, त्यो नाम हो मिलन च्याम्प्स। लन्डन सिने आई मिलन च्याम्प्सजीको अर्को ब्यानर हो। यो लन्डन सिने आई पनि लिलीबिलीमा आबद्ध छ। यो फिल्म लिलीबिली नेपालमा होइन, यो फिल्म इङ्ल्यान्ड र स्कटल्यान्डमा सुटिङ हुँदैछ। इङ्ल्यान्ड र स्कटल्यान्डको कुरो आउँदाखेरि यो मुभी अब ब्यानर अथवा कामका लागि लन्डन सिने आई सबैभन्दा महत्त्वपूर्ण रहनेछ। आखिर मिलन च्याम्प्स नाम लिइसके पछाडि च्याम्प्स इन्टरटेनमेन्ट पनि आउँछ, लन्डन सिने आई पनि आउँछ, दुवै यो फिल्मसँग आबद्ध छ। र अब म अगाडि आमन्त्रण गर्छु मिलन च्याम्प्सजीलाई। मिलन च्याम्प्सजीको फिल्महरूको कुरा गर्दा दुईवटा फिल्म मात्र रिलिज भएको छ, हँसिया र वीर विक्रम। अब प्रदर्शनको क्रममा ब्लाइन्ड रक्स, ह्याप्पी डेज र बबी रहेका छन्। अब यो फिल्म लिलीबिली सुटिङमा फ्लोरमा अब चाँडै जाँदैछ। यो बारेमा म एकछिनमा जानकारी गराउँछु। अब अहिलेलाई म अगाडि आमन्त्रण गर्छु। यो ब्यानर मैले चिनाएँ, यो ब्यानरले, यो टिमले अब स्वागत गर्नुपर्छ आजको हाम्रो चिफ गेस्ट राजकुमार राईज्यूलाई, चलचित्र विकास बोर्डको निवर्तमान अध्यक्ष, चलचित्र निर्माता सङ्घको निवर्तमान अध्यक्ष र नेपाली चलचित्र बनाउने निर्माताहरूमा अग्रणी स्थानमा नाम आउने निर्माता राजकुमार राई। र राजकुमार राई धेरै पछि यस्तो कार्यक्रममा आउनु भएको छ, आफ्नो साथीका लागि, आफ्नो मिल्ने प्रिय पात्रको फिल्मका लागि भनेर त्यो समय निकालेर हौसला बढाउनका लागि राजकुमारजी अहिले यहाँ उपस्थित हुनुभएको छ। म राजकुमारजीलाई हार्दिक स्वागत गर्न चाहन्छु, आभार अभिव्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। Thank you so much यहाँको यो समयका लागि, यो सपोर्टका लागि। म यो फिल्मसँग सम्बन्धित व्यक्तिहरूलाई परिचित गराउन चाहन्छु यहाँहरूमाझ। अगाडि सबैभन्दा पहिला अब म स्टेजमा आमन्त्रण गर्छु। हामीसँग साथ दिने, सहयोग गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, हामीलाई माया गर्नेहरू धेरै हुनुहुन्छ। त्यस्तै गरी टर्किस एयरलाइन्सबाट जेनरल म्यानेजर मिस्टर अब्दुल्ला आउनु भएको छ। म हटली welcome गर्छु। Please sir. Turkish airlines यो फिल्मसँग कुनै न कुनै हिसाबमा आबद्ध रहनेछ, सहकार्यमा आउनेछ, यो हामीलाई विश्वास छ। र मिस्टर अब्दुल्ला जेनरल म्यानेजर हुनुहुन्छ टर्किस एयरलाइन्समा। अब यो फिल्मको स्क्रिप्ट राइटरलाई मैले अगाडि बोलाउनु पर्छ। यहाँहरू धेरैले चिनेको नाम प्रदीप भारद्वाज। प्रदीपजी, अब बीचमा तीनवटा कुर्सी चाहिँ खाली राख्नुपर्नेछ। त्यो तीनवटा कुर्सी तपाईहरुले बीचमा खाली भएको देख्नु भएको छ। त्यो खाली के का लागि भन्दा त्यो विशेष परिचय गराउनका लागि, यहाँहरूलाई चिनाउनु पर्ने, भेटाउनु पर्ने विशेष खास व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ, उहाँहरूका लागि भनेर त्यो सिटलाई खाली राखिएको छ। र म अतिथिको आसन ग्रहणका लागि आमन्त्रण गर्छु ज्योतिराज राईजीलाई अगाडि आइदिनका लागि। इन्डिजेनियस फिल्म प्रमोसन कमिटीको कोअर्डिनेटर हुनुहुन्छ ज्योतिराज राई। अब म फिल्म लिलीबिलीको बारेमा यहाँलाई केही जानकारी गराउँछु।
लिलिबिली कार्तिक 7 गते मङ्गलबारबाट सुटिङमा जाँदैछ, फ्लोरमा जाने यो फिल्म हो। यो भनेको कार्तिक 7 गते भनेको 24th October 2017 यो फिल्म फ्लोरमा जाने र पहिलोचोटि क्यामेरा खुल्ने अथवा क्यामेरा चल्ने भनेको स्कटल्यान्डमा हो। यही डेटमा स्कटल्यान्डबाट सुटिङ सुरु हुनेछ यो फिल्म लिलिबिलीको। रिलिज टार्गेट चैत 30 गते हो। 13th April 2018 मा यो फिल्म रिलिज हुनेछ। लोकेसनमा इङ्ल्यान्ड र स्कटल्यान्ड। बजेटको कुरा 2 करोड 50 लाख यो फिल्मको बजेट छुट्याइएको छ। बिग बजेट मुभी हो यो। 25 मिलियन रुपिज यो फिल्मका लागि बजेटको कुरा, लिलिबिलीको कुरा। लिलिबिलीको यो जानकारी मैले तपाईहरुलाई दिएँ सरसर्ती, अहिले पछि यहाँहरू आफैले पनि अरू जानकारी पाउनुहुन्छ। मैले सन्दीप सापकोटाजीलाई भर्खर मात्र देखेँ, चलचित्र पत्रकार सङ्घको अध्यक्ष, तपाईँ अगाडि आइदिन म आग्रह गर्छु आसन ग्रहणका लागि। सन्दीपजी, यहाँ धेरै व्यक्तित्वहरूको उपस्थिति छ। मैले वितरक गोपाल कायस्थजीलाई देखिरहेको छु, तपाईँ यथास्थानमा आसन ग्रहण गर्नका लागि म आग्रह गर्छु गोपालजी। मैले सुनिल कुमार थापाजीलाई देखिरहेको छु, सुनिलजी यहाँलाई पनि यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। यहाँ अर्जुन कुमार चलचित्र निर्माता गायक हुनुहुन्छ, तपाईँलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्छु। मदनमान बज्राचार्यजी, उहाँको पनि उपस्थिति छ, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु।
Don't forget to subscribe Tawa Movies.